साहित्यकार छबिलाल पाठकले लेखेको कृति धौलागिरी छायामुनि बिमोचन गरिएको छ। लुम्बिनी वाङ्मय प्रतिष्ठान रूपन्देहीको आयोजनामा शनिबार कृति एक समारोहका बीच लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले बिमोचन गरेका हुन्। बिमोचन गर्दै सभामुख घरतीले पठन संस्कृतिको विकास गर्न जरुरी रहेको बताए। उनले पठन संस्कृतिको अभावमा समाज अराजकतातर्फ गइरहेको बताउँदै समाजलाई सकारात्मक दिशातर्फ लैजान साहित्यकारहरूको भूमिका आवश्यकता रहेको औल्याए। लेखक साहित्यकार छबिलाल पाठकले धौलागिरी छायामुनि पुस्तक 10 कक्षा अध्ययन गर्दाको अवस्थाको बारेमा वृत्तान्त लेखिएको उल्लेख गरे। उनले दस्तावेजको रूपमा यसलाई लिइएको बताएका छन्।
मैले खास गरेर यो किताब लेख्नुमा मैले जीवनको विशेष गरेर बचपनमा बेहोरेका घटनाहरू, मैले अनुभव गरेका चाहिँ चिजहरूको चाहिँ एउटा चाहिँ संस्मरण गर्न खोजेको हुँ। मैले विशेष गरेर बागलुङ, पर्वत, ल्याङ्ग्रेतिर बोलिने त्यहाँका भाषिकाहरूलाई केन्द्रमा राखेर हाम्रा मेरा पात्रहरूले तिनीहरूले बोल्ने गराएर मैले एउटा सानो लेखेँ। के के लेखेँ, कसरी लेखेँ, कस्तो लेखेँ, अथवा म आफैलाई नै धेरै थाहा छैन। यो कसरी, यो संस्मरण हो कि यो चाहिँ उपन्यास हो कि यो चाहिँ जीवन कहानी हो कि, मैले नि त्यसै भन्न सक्दिनँ। हुँदाहुँदै एउटा किताब बन्न गयो। अब यो किताबमा धेरै अग्रज साथीहरूले, साहित्यकारहरूले राम्रै रेस्पोन्स गर्नुभएको हुँदाखेरि कतै किताब बनेछ कि जस्तो चाहिँ मलाई महसुस भएको छ।
कार्यक्रममा संविधान सभा सदस्य नेत्रपन्थी, टिप्पणीकार ऋषिराम भूषाल, वरिष्ठ अधिवक्ता तेज प्रसाद कणेल, समीक्षक एवं लुम्बिनी वाङ्मय प्रतिष्ठानका केन्द्रीय अध्यक्ष ऋषि आजाद, प्रेस स्वतन्त्रता सेनानी डाक्टर बालकृष्ण चापागाई, साहित्यकारहरू दलबहादुर गुरुङ, राजेन्द्र कुमार आचार्य लगायतले पुस्तकको बारेमा चर्चा गरेका थिए। लुम्बिनी वाङ्मय प्रतिष्ठान रूपन्देही अध्यक्ष पुरुषोत्तम पाण्डेको अध्यक्षता तथा जिल्ला सचिव कृष्ण गाउँलेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। 281 पृष्ठ लामो पुस्तक इन्डिगो इङ्क प्राली काठमाडौँले प्रकाशन गरेको हो।